Let me see. सबभन्दा पहिला हामी के गर्यौँ भनेर भन्दा मैले यसलाई भएको प्रोजेक्टहरू सबै क्लोज गऱ्यौँ फाइलमा गएर। अहिले चाहिँ म सबभन्दा पहिलो काम चाहिँ के गर्छु भनेर भन्दा इन्टरप्राइजमा गएर इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर भन्ने छ, जसमा मैले इपिएस बनाउँछु। इपिएस बनाउने क्रममा चाहिँ मैले अस्ति भनेको थिएँ इन्जिनियरिङ कन्स्ट्रक्सनभित्र, बमजन इन्जिनियरिङभित्र कन्सल्टिङ डिपार्टमेन्ट, कन्स्ट्रक्सन डिपार्टमेन्ट यस्तो बनाएको थिएँ। सेकेन्ड पार्ट चाहिँ हाम्रो अदृश्य निर्माण सेवाभित्र चाहिँ डिजाइन र कन्सल्टिङ डिपार्टमेन्ट र कन्स्ट्रक्सन डिपार्टमेन्ट गरेर दुईवटा डिपार्टमेन्ट, त्योभित्र चाहिँ building construction, road construction, hydro construction भनेर राखेको थिएँ। हो, यो चिज कसरी बनाइन्छ एकचोटि म देखाउँछु। जस्तो अहिले मैले एउटा नाम लिएँ, एड न्यू, यहाँनिर इन्जिनियरिङ कन्स्ट्रक्सनमा बसेर एड गरेँ। एड गर्दाखेरि चाहिँ यहाँ तलपट्टि इन्जिनियरिङ कन्स्ट्रक्सनको सिधा आएको छ, तर हजुरले सिधा राख्नु भएन, यसलाई पहिला भित्र लानु पर्यो। हो, इन्जिनियरिङ कन्स्ट्रक्सन भित्र लानु पर्यो। नाम चाहिँ के लेख्ने भनेर कुरा भयो। मैले हाजमा आन्दो कर्पोरेसन भनेर भने एच ए अनि सी, एचएसी, हाजमा आन्दो कर्पोरेसन मैले नाम लेखेँ। अहिले मैले त्यसमा चाहिँ के गरेँ भनेर भन्दा हाजमा आन्दो कर्पोरेसन भनेर मैले लेखेँ। सो यो चाहिँ कम्पनीको नाम हो र यो नामभित्र मैले एउटा हाइरार्की मात्रै बनाउँछु हालको लागि। यो भित्र राखेँ, सिफ्ट राइट भन्ने छ। यहाँ मैले एउटा नाम लेखेँ जसको रहेको छ बिल्डिङ कन्स्ट्रक्सन, बिएनसी भनेर लेख्छु। त्यसपछि यहाँभित्र गएर मैले लेख्छु बिल्डिङ कन्स्ट्रक्सन भनेर लेख्छु। भनेपछि हामीले एउटा मात्रै डिपार्टमेन्ट राखेको छ अहिले, बिल्डिङ कन्स्ट्रक्सन डिपार्टमेन्ट भनेर है। सिधै त्यो पनि अझ कन्स्ट्रक्सन डिपार्टमेन्टभित्र बिल्डिङ कन्स्ट्रक्सन भनेर हुन्थ्यो, मैले अहिले धेरै छैन त्यही भएर बिल्डिङ कन्स्ट्रक्सन नै राखेँ। क्लोज गर्न त मिल्छ, क्लोज गर्नुभयो, ठिक छ। सेकेन्ड स्टेज चाहिँ हामीले के भनेको थियौँ, इन्टरप्राइजमा गएर यहाँनिर ओबिएस भन्ने छ जसको नाम हो अर्गनाइजेसनल ब्रेकडाउन स्ट्रक्चर। यहाँनिर जानुभयो, त्यहाँ गइसकेपछि हजुर जानुभयो इन्जिनियरिङ कन्स्ट्रक्सनमा र त्यहाँ गइसकेपछि हजुरले के गर्नुभयो भन्दाखेरि यहाँनिर एड भन्ने छ। फेरि पनि एड गरेपछि यो कम्पनीलाई कसले चलाउँछ त भन्ने क्वेसन यसले गर्छ। इन्जिनियरिङ कन्स्ट्रक्सन भित्रपट्टि मैले के गरेँ भने यसरी भित्रपट्टि सिफ्ट गरेँ, सिफ्ट राइट भनेपछि मैले नाम चाहिँ के लेखेँ भन्दाखेरि यसमा लेखेँ म्यानेजिङ डाइरेक्टर, कसको, हाजमा आन्दो कर्पोरेसन भन्छ, हाजमा आन्दो कर्पोरेसन भन्छ, एचएसी भनेर लेखेँ। यति भएपछि हाम्रो काम सकियो। त्यो त्यसैले हेर्छ र त्यो भित्र फेरि पनि एउटा थोक एड गर्छु र त्यसको अन्डरमा बसेर अर्को काम गर्नेछ जसको रहेको छ प्रोजेक्ट म्यानेजर, जसको नाम रहेको छ पिएम, प्रोजेक्ट म्यानेजर हाइरार्की, अनि नाम दिन्छु प्रोजेक्ट म्यानेजर। यसरी नाम दिइसके पछाडि हाम्रो यो काम चाहिँ सकियो। ओबिएसको काम पनि भयो, एउटा एउटा मात्रै काम गर्यो। So if you have multiple hierarchy you have to set that structure. यो पार्ट सक्यो। त्यसपछि भने चाहिँ हामीले क्यालेन्डर बनाउने र प्रोजेक्ट बनाउने काम गर्न सक्छ। फेरि हेर्नु होला, इन्टरप्राइजमा गएर त्यहाँनिर क्यालेन्डर भन्ने छ है। थर्ड काम क्यालेन्डर पहिले बनाउन सक्छ। अहिले म ग्लोबल क्यालेन्डरकै एउटा अवधारणा लिन्छु जसमा चाहिँ 5 दिन काम हुनेवाला अवधारणा या त कर्पोरेट फुल टाइमवाला अवधारणा लिएँ। मैले त्यसमा के गरेँ भनेर भन्दा एड गरेँ, जसको कर्पोरेट फुल टाइमबाट हुने गरेर एड गरेँ, जसको नाम चाहिँ मैले दिएँ अफिस क्यालेन्डर। यहाँनिर के हुन्छ भनेर भन्दा ग्लोबल भनेको चाहिँ सबैजनालाई हुने गरेर प्रयोग गर्ने क्यालेन्डर, रिसोर्स क्यालेन्डर भनेको चाहिँ जुन चाहिँ स्पेसिफिक रिसोर्सको लागि अथवा स्पेसिफिक म्यान पावरको लागि भनेर बनाएको क्यालेन्डर, प्रोजेक्ट क्यालेन्डर भनेको चाहिँ प्रोजेक्टको लागि भनेर बनाएको क्यालेन्डर। अहिले हामीले के गर्यौँ, ग्लोबलमा बसेर गरे भएर यो त प्रोजेक्ट चाहिँ अब डिहाइलाइट भइरहेछ। अहिले हामीले के गर्यौँ भनेपछि यसलाई मोडिफाई गर्दैछौँ। हेर्नु है, मोडिफाई गरेर मेरो सन्डे काम गर्ने वातावरण गराउनु छ भनेपछि 8 घन्टा नै काम गर्ने तर सन्डे पनि काम गर्ने। त्यो भनेको चाहिँ मैले वर्क विक चेन्ज गर्नु पर्यो। वर्क विकमा गएँ, वर्क विकमा त 8 घन्टा रहेछ, ठिकै छ, यो चलाउनु पर्दैन। मैले के गर्नु पर्यो भनेर भन्दाखेरि detail work hour per day भनेरमा गएँ। डिटेल वर्क आवरमा गइसके पछाडि हामीले के गर्नु पर्यो भनेर भन्दा यो सन्डेलाई हेरेर विचार गर्नु पर्यो। भनेपछि सन्डेमा हामीले काम कति बेला गराउने, मैले के राखेको थिएँ अरू बारलाई हेरेर हेर्नु है। अरू बारमा हेर्दाखेरि जस्तो वर्क विकमा मन्डे हेऱ्यो भने बिहान 8 बजे काम सुरु गर्ने, र 4 बजे सकाउने भनेको छ, तर बिचमा ब्रेक दिएको छैन। मैले अस्ति एउटा कुरा भनेको थिएँ, यो इन्टरनेसनल लेबर अर्गनाइजेसन अनुसार हेर्ने हो भने लगातार 5 घन्टाभन्दा धेरै काम गर्न तपाईँले पाउँदैन, गराउन पाउँदैन। त्यही भएर 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा भनेपछि 5 घन्टा पछाडि बिचमा मैले नन वर्क गरेर ब्रेक हालेँ, 1 घन्टा ब्रेक हालेँ र त्यसपछि गएर 1 घन्टा यता ब्रेक हालेको भएर 1 घन्टा उतापट्टि थपेँ। मैले यो मन्डेमा यसरी थपेँ जस्तै मैले यहाँनिर वर्क विकमा गएर सन्डेमा पनि 8 बजेबाट सुरु गर्छु, 12 बजेदेखि 1 बजीसम्म मैले काम गराउँछु, 1देखि 2 बजीसम्म मैले ब्रेक राख्छु र बेलुका 4-5 बजीसम्म काम गराउँछु। 5 दिनले भएको भएर 4 पुरै काम गराउँछु मैले, बुझ्नुहुन्छ है। यहाँनिर 16 भनेको चाहिँ के हो भनेर भन्दा 16 भनेको 4 बजेदेखि 5 बजीसम्म भने 5 बजेदेखि 6 चाहिँ होइन। हामीले यसरी नै वर्क विक हरेकको ट्युजडेको पनि जस्तै गरेर 1 बजेदेखि 2 बजीसम्म नन वर्क, त्यसपछि 4 बजे वर्क, त्यसपछि वेडनेसडेकोमा पनि 1 बजेदेखि 2 बजीसम्म नन वर्क, त्यसपछि 4 बजेको वर्क, त्यसपछि थर्सडेमा पनि 1 बजेदेखि 2 बजेसम्म नन वर्क, त्यसपछि 4देखि 5मा वर्क, त्यसपछि फ्राइडेमा पनि 1 बजेदेखि 2 बजीसम्म हामीले नन वर्क, के अरे नन वर्क, त्यसपछि गएर 4 बजेदेखि 5 बजीसम्म वर्क। बुझ्नुहुन्छ? मैले क्यालेन्डर सेट गरेर भ्याएपछि, मैले चाहेको जस्तो क्यालेन्डर सेट गरेर भ्याएपछि कहिलेकाहीँ मलाई डिरेक्टली एक्सेप्सन हाल्नु पऱ्यो भने चाहिँ नन वर्क हरेक डेटमा कुनै पनि डेट मलाई काम हुँदैन भने त्यसलाई सेलेक्ट गरेर नन वर्क बनाइदिन्छु, सक्यो। यो पार्टसँगै हामीले के गर्न सकिन्छ भने फाइलमा गएर प्रोजेक्ट चाहिँ बनाउन सक्छौँ। प्रोजेक्ट बनाउने क्रममा नयाँ बनाउँदैछु। अल इनिसिएटिभमा हामीले कुन चाहिँ इपिएस चुज गर्ने भन्दा मैले चुज गर्नुपर्ने हुन्छ हाजमा आन्दो कर्पोरेसन, जुन चाहिँ यो भित्रतिर रहेको छ, हेर्नु होला। हाजमा आन्दो कर्पोरेसन भनेर यहाँ रहेको छ, जसमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सन भन्ने प्रोजेक्ट रहेछ। त्यो प्रोजेक्टभित्र मैले नयाँ प्रोजेक्ट एड गर्नु लागेको भएर मैले इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर त्यसलाई सेभ गरेँ। प्रोजेक्ट आइडीमा चाहिँ मैले नाम दिएको छु बिल्डिङ कन्स्ट्रक्सन भनेर भएर बिसिसी भनेर दिन्छु, किनकि मैले त्यो धेरैचोटि बिसी हालिसकेँ। मैले नाम लेखेँ बिल्डिङ कन्स्ट्रक्सन। अब हजुरलाई मैले दिइरहेको कुरा चाहिँ डेमो हो, यो अनुसार हामीले अगाडि गर्नु सक्यौँ। कहिले प्लान गर्ने स्टार्ट, कहिले फिनिस गर्ने भन्दैछ, रेस्पोन्सिबल म्यानेजर को हुन्छ भन्दैछ। रेस्पोन्सिबल म्यानेजर चाहिँ हाजमा आन्दो कर्पोरेसनभित्र एउटा छ एमडी, म्यानेजिङ डाइरेक्टर, त्यो भित्र चाहिँ प्रोजेक्ट म्यानेजर छ, त्यो चाहिँ त्यसको रेस्पोन्सिबल म्यानेजर हुन्छ भनेर दियौँ। स्ट्यान्डर्ड रेट नै राख्यौँ र फिनिस गऱ्यौँ भनेपछि अहिले हामी कहाँ चाहिँ प्रोजेक्ट आइसकेको छ। प्रोजेक्ट आउनलाई यहाँनिर हेर्नुभयो भने ओपन गर्नुभयो, हाजमा आन्दो कर्पोरेसन भन्ने भित्र बिल्डिङ कन्स्ट्रक्सन भन्ने प्रोजेक्ट आइसकेको छ। त्यसलाई ओपन गर्नुभयो भने you will get that project. अब प्रोजेक्टभित्र चाहिँ तपाईँले डब्लुबिएस अनि त्यस्तै गरेर एक्टिभिटिजहरू राख्ने चलन हुन्छ। भनेपछि पहिलो काम यो गरौँ होइन त प्रेम सर? हामीले त्यो सेट गरिसकेका छौँ। तपाईँले बनाउनु भएको हाइड्रो पावर यस पिएम एड गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। अब स्ट्यान्डर्ड रेट त्यही हुँदैन, केही फरक परेन, नेक्स्ट गरिदिनुहोस्, बास फिनिस गरिदिनुहोस्। हजुरको प्रोजेक्ट बनिसक्यो।
बन्यो।
कहाँ बन्यो भन्दा तल हाइड्रो पावर प्रोजेक्टभित्र त्रिशुली हाइड्रो पावर प्रोजेक्ट भनेर बनेको छ। त्यहाँ राइट क्लिक गर्नुहोस् त, ओपन गर्न मिल्छ, ओपन प्रोजेक्ट भन्ने छ। बस यो हो, तपाईँ प्रोजेक्टमा आउनुभयो। You are in project and you can develop your WBS as well as activities. ल बुझ्नुहुन्छ है?
ल यहाँसम्म त बुझेँ सर।
ल गजब, यही चिज हो, मैले यति मात्रै गरेको थिएँ अस्तिको समयमा। आज पनि हामी त्यही चिज अलिकति रिपिट गऱ्यौँ कन्फिडेन्स लेभल हल्का बढाउनको लागि। र फेरि म चाहिँ आज डब्लुबिएसतर्फ जान्छु है त। ल हजुरले स्क्रिन स्टप गर्नु होला अनि म सेयर गर्छु। हाम्रो प्रेम सर, हजुरलाई के क्वेसन छ भने भन्नुहोस् ल।
हुन्छ सर।
ओके, हाम्रो यहाँ त हुँदैछ क्यारे, ल हुँदैछ, अब हुँदैछ। ल एकचोटि हामी फेरि एक कदम अगाडि बढ्यौँ। सो एक्चुली हामीले एक कदम अगाडि बढ्ने भनेको चाहिँ हामीले प्रोजेक्टभित्र वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउनु पर्छ, which is very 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 important. तपाईँको सारा प्रोजेक्टको ड्रिभन अन्डर that WBS. त्यही भएर डब्लुबिएस बनाउँदाखेरि चाहिँ एकदम चाहिँ ध्यान दिएर बनाउनु पर्छ भन्ने हुन्छ।
So if you are not experienced person with that purpose, त्यो प्रोजेक्ट म्यानेजमेन्ट गर्नको लागि, त्यो काम गर्नको लागि त्यो स्पेसिफिक पोजिसनमा बसेर यदि तपाईँलाई फुल्ली एक्सपिरियन्स छैन भने चाहिँ नि तपाईँले अरूबाट सहयोग लिनुपर्छ। सो एक्चुली मेरो मतलब के भने मैले कहिले जिन्दगीमा टनेलमा काम गरेको छैन भने मैले टनेलको काम लिने बेलामा टनेलको बारेमा जो जान्दछ त्यो मान्छेसँग म बस्नुपर्छ, because you need to know cycle. So what I'm talking about that cycle actually. So तपाईँलाई मैले भन्न लागेको कुरा चाहिँ हजुर जे पनि काम गर्दै हुनुहुन्छ, किनकि यो प्राइमाभेरा अर प्रोजेक्ट म्यानेजमेन्ट भनेको तपाईँको धेरैवटा इन्डस्ट्रीहरूमा प्रयोग गर्न मिल्छ। मैले अहिले हजुरलाई भनेको चाहिँ so if you are doing tunneling job then remember तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेर भन्दा we need to know tunnel cycle. So actually what does it mean tunnel cycle? Tunnel cycle means कसरी स्टार्ट हुन्छ र कसरी इन्ड हुन्छ, यो काम तपाईँलाई थाहा हुनु पऱ्यो। एक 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 थाहा हुनु पऱ्यो। तपाईँले बिल्डिङको कन्स्ट्रक्सन गरिरहनु भएको छ भने चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको 1 to 100 process थाहा हुनु पऱ्यो। 1 to 100 त्यो भनेको चाहिँ कहाँबाट सुरु गर्नुहुन्छ, कहाँ लगेर इन्ड गर्नुहुन्छ र कति बेला प्रोजेक्ट सकिन्छ त्यो कुराको बारेमा। So if you are doing hydro power project, hydro power project गरिरहनु भएको छ भने हाइड्रो पावरको एभ्रिवेयर के के हुन्छ भनेर भन्दा हो टनेल हुन सक्ला, हो पावर हाउस हुन सक्ला, हो हेडवर्क्सको काम हुन सक्ला, या के के हुन सक्ला। यसको स्पेसिफिक बाँड्न पऱ्यो नि त। बाँडेर टनेलको पनि आफ्नै साइकल हुन्छ, पावर हाउसको पनि आफ्नै साइकल हुन्छ, कहाँ सुरु गरेर कहाँ इन्ड गर्ने, हेडवर्क्सको पनि आफ्नै साइकल हुन्छ। सो यो मात्रै नभएर if you are doing irrigation, irrigation project गरिरहेको छ भने त्यसको केस त्यस्तै होला, वाटर सप्लाई प्रोजेक्ट गरिरहेछ भने त्यसको केस त्यस्तै होला। अब हामीले कन्स्ट्रक्सनको मात्रै कुरा गरेर भएन। समटाइम्स तपाईँ कुनै त्यस्तो ठाउँमा पुग्ला जहाँ चाहिँ product management, product development, manufacturing डिपार्टमेन्टमा काम गरिरहनु भएको छ भने योभन्दा फरक हुनसक्छ। तर ultimate is that you need to know cycle, where to start and where to end, and that is most important. तपाईँलाई त्यो दुईवटा कुरा चाहिँ थाहा हुनु पऱ्यो, कहाँ सुरु गर्ने, कहाँ लगेर अन्त्य गर्ने। जस्तो म तपाईँलाई स्याम्पल दिन्छु बिल्डिङको बारेमा, मेरो सुरुवात कहाँबाट हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ, म त्यसको बारेमा भन्दै जान्छु है। मैले त्यो क्लियर नगरुन्जेल मैले अरू केही पनि काम हुँदैन। जस्तो मैले यदि यो सबै अहिलेलाई हटाइदिएँ र मैले भनेकै कुरालाई अगाडि प्रोसेस गरेँ, that means I am doing that building construction. Actually building construction गरिरहेको बेलामा which task will be the first task, पहिलो काम के हुन्छ र अन्तिम काम के हुन्छ। मेरो विचारमा चाहिँ पहिलो काम भनेको कि त साइट क्लियरेन्स हुन्छ कि त साइट प्रिपरेसन हुन्छ, किनकि नक्सा सक्सा पास गर्ने कामहरू त पहिले सिद्ध्याएर डकुमेन्टेसन काम त सिद्ध्याएर आउनु पर्यो, त्यो पनि प्रोजेक्ट म्यानेजमेन्ट पार्टमै पर्छ। पर्न चाहिँ त्यो डकुमेन्टेसनको पार्ट, जस्तो हाइड्रो पावर बनाइरहेछ भने उद्योग मन्त्रालयमा दर्ता गर्ने, तपाईँले देखि लिएर जुन जुन नगरपालिकामा दर्ता गर्ने, या त वडामा दर्ता गर्ने, या त तपाईँले कहाँनिर गएर ऊर्जा मन्त्रालयमा दर्ता गर्ने, वा तपाईँले विद्युत प्राधिकरणमा दर्ता गर्ने, कहाँको दर्ता गर्ने काम सबै सिद्ध्याएर आइसकेपछि जब तपाईँको कन्स्ट्रक्सन स्टार्ट हुने भन्छौँ, सो फर्स्ट टास्क के हुन्छ त? पहिलो काम ब्रिज कन्स्ट्रक्सन गर्दैछौँ भने पहिलो काम के हुन्छ त? साइट प्रिपरेसन या त साइट मोबिलाइजेसन, के भन्नुहुन्छ है? तपाईँको केही न केही त होला, त्यो तपाईँको आफ्नो कम्पनीको जुन काम छ त्यो कामको हिसाबले यो चुज हुने कुरा भयो। फर्स्ट काम चाहिँ यस्तो हुनसक्छ। सेकेन्ड काम तपाईँले खाल्डो खन्ने कामहरू गर्न सक्नुहुन्छ, that means I'm using that structural work, बुझ्नुहुन्छ? त्यो पछि मैले काम गर्न सक्छु होला फिनिसिङको काम, finishing work or architectural work, architectural work, फिनिसिङको काम या त आर्किटेक्चरलको कामको कुरा आयो। अर्को कुरा के हुनसक्छ भने योभन्दा पछाडि इलेक्ट्रिकलको काम हुनसक्छ। यो भित्रभित्र धेरै छ है, यो अहिले बाहिरी मात्रै कुरो हो। त्यसपछि गएर तपाईँको सेनिटरीको कुराहरू हुन सक्छन्। त्यस्तै बिल्डिङहरू छ भने एचभिएसीको कुराहरू हुन सक्लान्। अब तपाईँले यो अरू अरू गर्दै गर्दै भने चाहिँ फायर फाइटिङको पनि काम हुन्छ बिल्डिङभित्र।
मैले तपाईँलाई एउटा स्याम्पल मात्रै दिन लागेँ। सो अहिले म यो सबै गर्दैन। यो पहिलो काम जस्तो बिल्डिङ कन्स्ट्रक्सन भन्ने चाहिँ तपाईँको प्रोजेक्ट हो, residential construction, hydro power construction. अहिले बाबुराम सरले के भन्नुभयो, त्रिशुली हाइड्रो पावर प्रोजेक्ट भन्नुभयो, उहाँको त्यो नाम चाहिँ प्रोजेक्ट हो। उहाँको त्यो प्रोजेक्टभित्र यहाँनिर म जो लेख्दैछु यसलाई भन्छ work breakdown, WBS level 1। Level 1मा काम हुँदैन युजली है, लेभल 1मा कोही बेला काम हुन्छ, कोही बेला हुँदैन। किन हुँदैन त्यो बारेमा पनि म भन्नु। तपाईँले जस्तो साइट क्लियरेन्स भन्नुभयो, तर अब साइट क्लियरेन्स भनेपछि त त्योभित्र त रुख काट्ने काम पनि हुन्छ, त्योभित्र घाँस काट्ने काम पनि हुन्छ, जमिन समाउने काम पनि हुन्छ, ढुङ्गा यताउता पन्च्याउने काम पनि हुन्छ, लेबलिङ गर्ने कामहरू पनि हुन्छ। अब त्यो जस धेरैवटा काम हुन्छ, त्यो एउटै यस्तै काम भन्ने भएन। साइट प्रिपरेसन भनेको र साइट क्लियरेन्स भनेको कतिपय कुराहरू उस्तै उस्तै हुन्छ, तर अलिकति फरक पनि छ। साइट प्रिपरेसन भनेको साइट सकिसकेपछि तपाईँले दुबो रोप्नेदेखि लिएर जुन प्लान्टेसन कामहरू पनि त्यसैमा पर्छ फेरि। त्यही भएर अब तपाईँको धेरैवटा छ। साइट मोबिलाइजेसनको मिनिङ चाहिँ के हुन्छ भने साइटमा लगेर टहराहरू बनाउने, सामानहरू लगेर थुपार्ने, काम गराउनुको लागि पूर्व तयारी गर्ने भन्छ। त्यो कामहरू यसैमा पर्ने भयो। अहिले हजुर कहाँ आयो के भनेर भन्दाखेरि चाहिँ डब्लुबिएस लेभल 1मा चाहिँ you can keep that site clearance because within that you will get another level. अनि त्यसपछि स्ट्रक्चरल वर्कभित्र you will get another level because structural वर्कमा clarity छैन। किन छैन भनेर भन्दा it will start from your foundation. Foundation वर्कदेखि सुरु हुन्छ, foundation, footing, column, beam, slab, staircase and everything, every structural member. अनि फिनिसिङ वर्कको बारेमा कुरा गऱ्यो भने चाहिँ यस यो पनि क्लियरिटी छैन। In this level you will not get clarity because this is called WBS level 1. So talking beside the WBS level 2, I'm using that site क्लियरेन्समा सबभन्दा पहिला मैले के भनेर भन्दाखेरि मैले भने साइट यसलाई के भन्छ भनेर भन्दाखेरि कटिङ ट्री, त्यो पनि धेरै डायमिटरको कुरो छ। यो भयो, यो म सेकेन्ड लेभलमा लेख्दैछु। I'm writing that WBS level 2, this is called WBS level 2, remember that है। सो फर्स्ट स्टेज चाहिँ त्यो छ भने डब्लुबिएस लेभल 2लाई चाहिँ म हल्का भित्र राख्छु है। So this is another level and this is another level. यो चाहिँ यसरी बस्छ। डब्लुबिएस लेभल 2 भित्र चाहिँ कटिङ ट्रिज भन्ने भयो। सो that's why यसलाई चाहिँ मैले के गर्दैछु भन्दा रेड कलर लगाउँदैछु। स्ट्रक्चर मैले एउटा इक्जाम्पल दिन लागेको, स्ट्रक्चरल वर्कभित्र गयो, तपाईँको काम के हुन्छ भनेर भन्दा फुटिङको काम हुन्छ। पहिलोचोटि खाल्डो खन्न काम गर्नु के भन्छ अरे, यसलाई खाल्डो खन्ने काम हुन्छ भनेर भन्नु, खाल्डो खन्ने पनि यहीभित्र राख्न मिल्छ, खाल्डो खन्ने कामकै कुरा गरौँ न। अर्थवर्क इन एक्सकाभेसन मैले हजुरलाई स्याम्पल दिइरहेको छु। अनि अर्थवर्क इन एक्सकाभेसन सँगसँगै के हुनसक्छ भने त्यो भित्र पनि लेभल हुन्छ क्या। फुटिङको लागि खाल्डो खन्ने कि, बिमको लागि खन्ने कि, स्ल्याबको लागि के भन्छ अरे लोवर टाइपिङको लागि खन्ने कि, या त तपाईँले सेप्टिक ट्याङ्कको लागि खन्ने कि, या त तपाईँले water tank underground water ट्याङ्कको लागि खन्ने कि, या त तपाईँले लिफ्टहरूको छ भने लिफ्टहरूको सेयरवालको लागि खन्ने हो कि, ल वा त लिफ्टहरू छ भने त्यसको पिटको लागि खन्ने हो कि, या त फर what purpose के हो त्यो ठ्याक्कै एक्ज्याक्टली भन्नु पऱ्यो नि त होइन। भनेको मिनिङ के हो भन्दा सो तपाईँले यसरी बनाउँदै गर्दाखेरि अर्थवर्क इन एक्सकाभेसन यो एउटा लेभलमा पर्छ कि त्यो भनेको डब्लुबिएस लेभल 2मा पर्छ। एउटा कुरा ध्यान दिनु, वर्क ब्रेकडाउन स्ट्रक्चरको लेभल 2मा पर्छ, तर यो भित्र पनि लेभल लेभल आउँछ। सो एक्ज्याक्टली मैले भन्न लागेको के हो भने अर्को लेभल सुरु हुन्छ, त्यो हो के हो भन्दा अर्थवर्क इन एक्सकाभेसनभित्र के हुन्छ भनेर भन्दा डब्लुबिएस लेभल 3। हेर्नु है, लेभल 3। अब यो कहिलेकाहीँ यस्तो किन आउँछ भनेर भन्दा जति बेलासम्म एक्टिभिटिज ठ्याक्कै टच हुँदैन त्यसलेसम्म यो आइरहन्छ। एक्टिभिटिज भने के, एक्ज्याक्टली ग्राउन्ड लेभलमा जहिलेसम्म काम हुँदैन त्यसलेसम्म आइरहन्छ। तपाईँले यहाँनिर भन्नुभयो खाल्डो खन्ने काम डब्लुबिएस लेभल 3मा फुटिङको लागि हो है, अब क्ल्यारिटी आयो नि त। त्यो भित्र पनि एक्ज्याक्टली काम के हुन्छ भनेर भन्दा कुन फुटिङको लागि हो, त्यो भनेको चाहिँ एक्टिभिटिज हो क्या। हो फुटिङको लागि हो भन्दैमा फुटिङ त फुटिङ कतिवटा फुटिङ त मसँग 15वटा फुटिङ छ, 10वटा फुटिङ छ, कुन चाहिँ फुटिङ हो त खाल्डो खन्ने पनि त्यसको पनि त्यो लेभल हुन्छ है, अझै लेभलभित्र जान मिल्छ। तर मैले तपाईँलाई एउटा स्याम्पल दिएँ। फुटिङ भने जस्तै त्यस्तै अरू कुरा के हुन्छ भनेर भन्दा कोलिम हुन्छ फुटिङ है, के अरे एक्सकाभेसनमा त कोलिम हुँदैन, जस्ट फुटिङपछि म बिम राखिदिन्छु, बिम हुन्छ है।
बिममा चाहिँ लोवर टाई बिम भनेर हुन्छ। त्यो लेभलभित्रभित्र जानु मिल्छ, थ्री सिधै लोवर टाई बिम भनेर लेखिदिन्छु। एक्ज्याक्टली जतिखेरसम्म तपाईँ एक्ज्याक्टली काममा टच हुँदैन त्यति बेलासम्म तपाईँले डब्लुबिएस बनाइरहनुपर्छ। That's called work breakdown structure. मैले यसलाई चाहिँ भने डार्क कलरमा लगाएर राखेँ, बुझ्नुहुन्छ है? सो यही चिजलाई अब मैले उता लेख्दाखेरि तपाईँ अझ मोर क्ल्यारिटी होला। Let me see that how is it possible. तपाईँसँग डब्लुबिएस बनाउनको लागि यहाँ चाहिँ this is called work breakdown structure within that project. म अहिले धेरै लामो गर्दैन किनभने मलाई कन्सेप्ट डेभलप गर्नु छ। बरु म एउटा सानो फुच्चे रुम गरौँला, एउटा टोइलेट बनाउँला, तर म एक्ज्याक्टली बनाउँछु। त्यही भएर त्यही अनुसारले हामीले पछि काम गऱ्यो भने हेर्नुहोस्, डब्लुबिएस खोल्ने बित्तिकै यस्तो खुल्यो। यसमा के छ भनेर भन्दा यहाँबाट एड गर्नु मिल्छ, एउटा यहाँबाट एड गर्नु मिल्छ। तर यो क्र्याक भर्जनमा मैले के एउटा डिफेक्ट पाएको छ भने यहाँबाट एड गर्दाखेरि कतिपय कन्डिसनमा कति कुराहरू मोडिफाई गर्न नमिल्ने जस्तो अप्सन देख्छु। त्यही भएर probable chances you can try for both. तर म चाहिँ अहिले यहाँबाट ट्राई गर्छु है, यहाँबाट ट्राई गर्छु, यहाँबाट नयाँ एड गर्छु कि हामीले बिसिसी लेभल 1, त्यो भनेको बिल्डिङ कन्स्ट्रक्सनकै लेभल 1 भयो, एड गर्नु पऱ्यो नि त होइन। सो एड गर्नु पऱ्यो, मैले यसलाई बाहिर लिएर आएँ, एड गर्नु पऱ्यो, फेरि पनि अझै बाहिर लिएर आएँ, एड गर्नु पऱ्यो। म धेरै एड गर्दिनँ अहिले, म पहिलो नाम दिन्छु म साइट क्लियरेन्स, त्यसलाई भन्छ के अरे site clearance. Exactly what I am doing exactly त्यहीभित्र म चाहिँ त्यही अनुसार गर्नु पऱ्यो, साइट क्लियरेन्स RANC, बुझ्नुहुन्छ है? बाबुराम सर हजुर क्लियर छ?
क्लियर छ सर, क्लियर हजुर।
बस बस बस। प्रेम सर हजुर केही क्लियर छैन भने भन्नु है।
मेरो चाहिँ अड्की अड्की आइरहेछ सर, के अरे यो नेट प्रब्लम भएर होला।
के भयो अरे है, बुझिनँ मैले।
यो नेट प्रब्लम भएर होला सर, के अरे अड्की अड्की आइरहेछ।
ए ओके ओके, मैले केही छैन, मैले आज हिजो नै ड्राइभ सेयर गरिसकेको छु, त्यो पनि हेर्नु। सो सकेसम्म धेरै स्मुथली अनि थोरै थोरै गरेर हामी जाने प्रयासमा छौँ, because हामीलाई 1 विक 10 डेज भनेको यो सफ्टवेयरै सिक्न चाहिँ त्यस्तो गाह्रो छैन, कन्सेप्ट लिनु पऱ्यो।
हजुर।
त्यही भएर म सानो प्रोजेक्ट गर्नुमा धेरै टाइम लाग्दैन, बिग प्रोजेक्ट भयो भने it will take time. तर म सानो प्रोजेक्ट गर्छु, बरु म एउटा कोठा बनाउँछु या त एउटा टोइलेट बनाउँछु, तर म कन्सेप्ट वाइज बनाउने भन्ने प्लानमा छु। त्यही भएर बुझ्नुहुन्छ होला, नेटले अलिकति तपाईँलाई धोका दियो भने पनि भन्नु होला, भिडियो हेर्नु होला, ट्राई गर्नु ल। मैले स्ट्रक्चरल वर्कपछि मैले राखेँ आर्किटेक्चरल वर्क।
हेलो, नमस्ते सर।
नमस्ते हजुर, नमस्ते। हुँदैछ हस्,
के हुँदैछ? ल, के भन्नु यसमा? बिमको टाइम त भएको नि आउने।
पुरै डक्टरको अब्जर्भेसनमा बस्नुपर्ने।
ए, आज म आउनु हुँदैन कि अर्को हुनुहुन्छ लिजा भन्ने।
आउँदैनन्?
अँ भन्यो भने म नि आउँथेन आज।
ए
आज आन्दोलन छ, आज म जाने हो सर होइन।
ए
म त जान्छु, तर यताबाट यति ब्याक साइड छोडेर जानुपर्ने।
ए आन्दोलनमा जाने भने ल जाउँ जाउँ, झगडा चाहिँ नगरौँ।
पछि जान्छ सर।
झगडा गर्नु त्यहाँ सबै सबसे ठुलो चान्सेस चाहिँ के छ भने घुसपेट चान्स हुन्छ क्या त्यहाँ, खेल खेलिरह।
मेरो त टिम।
ए होइन, 100 होइन दसैँ हजार भए पनि घुसपेट हुने चान्सेस ज्यादा हुन्छ कि। घुसपेट भनेको के भने एउटा ग्याङ आउने, अनि त्यसपछि हैमै हुइमै हल्ला गर्ने, अनि पुलिसलाई ढुङ्गा हान्न सुरु गर्ने, वा त अस्ति जस्तै मान्छे घर हानिदिने, त्यसपछि ऊ चाहिँ हान्ने भागिहाल्ने,
हो अनि त
त्यसपछि त्यो सुरुमा उक्साउने हो।
जग्गा
त्यो खेल चाहिँ त्यहाँ हुने चान्सेस ज्यादा हुन्छ क्या यहाँ, किनकि यहाँ नेपालमा ठ्याक्कै आर्किटेक्चरल वर्क पछि के हाल्नु पऱ्यो हामीले? इलेक्ट्रिकल हाल्नु पऱ्यो हो। म अरू खेल खेल्दिनँ अहिले, केही पनि गर्दिनँ। इलेक्ट्रिकल वर्क हालौँला, राइट क्लिक गर्दै एड गर्छु म। राइट क्लिक गर्नुको मेरो कारण भनेको चाहिँ यहाँ कतिपय कुरा मोडिफाई गर्न दिँदैन रहेछ यहाँबाट एड गर्दा, त्यही भएर मैले यो गरिरहेको छु क्र्याक भर्जन भएकोले। सेनिटरी वर्क्स, बस। अब मैले यो साइड क्लियरेन्सभित्र मेरो अझै एउटा लेभल आउँछ, म सिधै रुख काट्ने काम गर्छु, एउटा मात्र रुख काट्ने काम गर्छु है, म त्यो अरू काम गर्दैन अहिले। म यहाँ स्ट्रक्चरल वर्कभित्र चाहिँ एक दुईवटा चारवटा पाँचवटा चिजहरू थप्छु, आर्किटेक्चरमा पनि एक दुईवटा पाँचवटा चिजहरू थप्छु। Let's see, यहाँभित्र थप्दाखेरि के थप्नु पर्यो भनेर सोद्धाखेरि स्ट्रक्चरल वर्कभित्र एड गर्नु पर्यो मैले एटलिस्ट के एड गर्नु पऱ्यो, खाल्डो खन्ने काम एड गर्नु पऱ्यो हो। मैले एटलिस्ट के एड गर्नु पऱ्यो भनेर भन्दाखेरि हेर्नु, यसलाई अलिकति बाहिर निकाल्नुपर्छ, फेरि भित्रभित्र जान्छ त्यो। खाल्डो खन्ने काम सँगसँगै मेरो दोस्रो काम हुन्छ ढलानको काम, डन्डी बाँध्ने काम, फर्मवर्कको काम। म यसमा एड गर्दै जान्छु। एड गर्दै जाँदाखेरि म धेरै भित्र छिराउँदिनँ, एउटै लेभलमा हुन्छ तिनीहरू भनेको। फेरि पनि एड गर्छु, त्यसलाई पनि बाहिर ल्याउँछु। Yes, condition is this and first I'm starting which is that earthwork in excavation. म सबभन्दा पहिलो सुरु गर्दैछु अर्थवर्क इन एक्सकाभेसन। मैले सिधै एक्सकाभेसन वर्क्स मात्रै लेख्दै पनि हुन्थ्यो यसरी है, स्ट्रक्चरल वर्कको लागि। सेकेन्ड काम रहेको छ खाल्डो खनेपछि सोलिङको काम, सोलिङ वर्क्स। म एक्ज्याक्टली राम्रै होला, त्यस्तो केही छैन होला। उहाँ लिएर आउनु भयो कि? ए हजुरले छुट्टै ल्याउनु त, यहाँ लिएर आएर सोलिङ वर्क्सभित्र पनि क्याटेगोराइज हुन्छ, स्टोन सोलिङ गर्ने कि ब्रिक सोलिङ गर्ने कि के गर्ने भने। तर म स्टोन सोलिङ सिधै एउटा मात्र सोलिङ हालिदिन्छु ल, यसमा सिधै कुरा नाम भनिदिन्छु, ब्रिक सोलिङ सिधै राखिदिन्छु, धेरै मैले त्योभित्र भुलाइनँ। सोलिङ सँगसँगै अर्को के हुन्छ, पिसिसीको काम हुन्छ। हेर्नुहोस्, स्ट्रक्चरल वर्कमै पर्छ नि त यो सबै काम। पिसिसी पछि तलतिर के काम हुन्छ भनेर भन्दा फर्मवर्कको काम, आरसिसी काम, रिबारको काम हुनसक्छ, डन्डी बाँध्ने काम हुनसक्छ। डन्डी बाँध्ने काम सँगसँगै हाम्रो फर्मवर्कको काम हुनसक्छ। फर्मवर्कको काम सँगसँगै हामीसँग के भन्छ अरे आरसिसीको काम हुनसक्छ। तर हामी इन that same level रिबारभन्दा पछाडि काम मैले राखेँ which is formwork, FORM form works. त्यसपछि गएर यहाँनिर गएर हामीले अर्को राख्दैछौँ which is that RCC works. बुझ्नुहुन्छ है? यो आर्किटेक्चरभित्र पनि केही फ्यु थिङ्स बिहाइन्ड that, त्यो पनि सजिलै छ, त्यही तरिकाले एड गर्दै जाने। जति बेलासम्म ग्रास लेभल भेटाउँदैन जाँदै गर्ने, ग्रास लेभल भेटाउँदैन है। यसरी लेभल आउट गरेँ, यसको सिधा बनाएँ, एड गर्दै गएँ। तपाईँहरू भिडियो हेर्नुहोस्, गर्नुहोस्। मैले यहाँनिर थपेँ केही दुई चारवटा कुरा। जस्तो भन्न खोजेको काम के हो, पहिलो काम मैले सुरु गर्न लागेको कुरा चाहिँ वालको काम। ब्रिक वाल भनिदिन्छु ठाडै, किनकि वाल तोक्यो भने त्योभित्र brick wall, AAC block, concrete block के के हो के के हो, त्यही भएर मैले अहिले भनिदिन्छु ब्रिक वाल। त्यो पनि अब 9 इन्च 4 इन्च त्यसमा पनि तोक्न मिल्छ क्या, तर म अहिले केही राख्दिनँ, 9 इन्च ब्रिक वाल भनेर ठाडै राखिदिन्छु ल। सो युजली यस्तो हुँदैन, साइटमा काम गर्दाखेरि अझै डेप्थ बनाउनु पऱ्यो। मतलब के हुन्छ भनेर भन्दा ब्रिक वाल भन्छौँ त 9 इन्च हुन्छ, 7 इन्च हुन्छ, 4 इन्च हुन्छ, हुनसक्छ, possibility is there. So after brick wall you have to use that is plaster work. बुझ्नुहुन्छ? प्लास्टरको काम हुन्छ। प्लास्टरमा पनि छुट्टिन्छ अझ, इन्टिरियर एक्सटेरियर सबै छुट्टिन्छ, तर म छुट्याउँदिनँ अहिले, होस् केही फरक परेन। अनि प्लास्टरको काम सँगसँगै मैले छुट्याएँ पेन्टिङको काम, पेन्टिङ वर्क्स। पेन्टिङ पछि मैले काम छुट्याएँ फ्लोरिङको काम। बुझ्नुहुन्छ? मैले अरू केही गरेन अहिलेलाई, ठिक छ? सो अहिले तपाईँले बुझ्दै हुनुहुन्छ, you are going to separate that all levels behind you, and that's level 1 is that site clearance, structure work, architectural work, electrical and sanitary work, and this is our level 2। तपाईँले यो खोल्नुभयो भने तपाईँले लेभल 2 पाउनुहुन्छ। सो यो लेभल 2 भन्दा भित्र पनि अर्को लेभल हुन्छ which is called WBS level 3। So exactly जति बेलासम्म तपाईँ एक्टिभिटिजमा पुग्न सक्नुहुन्न, एक्ज्याक्टली काम गर्ने लेभल जति बेलासम्म पुग्दैन त्यति बेलासम्म you have to write यो कुरा बुझ्नुहुन्छ है। एक्ज्याक्ट भने कि खाल्डो खन्ने कुरो ल्यायो, तर फुटिङको खन्ने कि बिमको खन्ने कि सेफ्टी ट्याङ्कको खन्ने कि तपाईँले कुनै पनि reservoir, underground reservoir water tank खन्ने कि लिफ्टको लागि खन्ने कि के को लागि खन्ने, क्लियर छैन नि। ठ्याक्कै क्ल्यारिटीमा जानुपर्छ क्या। अहिले मैले के त भन्दाखेरि यो सामान्य गर्न लाग्छु नि त, किनकि म जति डेप्थमा गएँ तपाईँलाई बुझाउनलाई म त्यति कठिन हुने सम्भावना छ, त्यही भएर म अहिले धेरै डेप्थमा जाँदिनँ। डब्लुबिएसको बारे आफै जान्ने हो। म एउटा घरको टोइलेट मात्रै लिन्छु, 5 फिट बाई 5 फिटको लम्बाइ चौडाइ भएको टोइलेट लिन्छु, त्यसको इस्टिमेट गर्छु, त्यसको रेट एनालाइसिस गर्छु, त्यसैको यहाँ काम गर्छु, बुझ्नुहुन्छ? त्यसो गऱ्यो भने तपाईँ क्लियर होला। तपाईँले पाउन त रेट एनालाइसिस पाउनुहुन्छ, क्वान्टिटी इस्टिमेट पाउनुहुन्छ, तर म त्यो पनि गरेर देखाउँछु। किन भनेर भन्दा यो एक्ज्याक्टली गर्नु छ, यहाँ एक्ज्याक्ट कस्ट हाल्नु छ, हाइक भयो हाइक भयो, भाग्यो त भाग्यो, कसरी कन्ट्रोल गर्ने अनि कन्ट्रोल भयो भने कसरी कन्ट्रोल गर्ने त्यो थाहा भइहाल्छ। ठिक छ कुरा?
डब्लुबिएस भन्दा उता नजाउँ, आज यति गरौँ। प्रेम सर ठिक छ, म डब्लुबिएस भन्दा उता गइनँ।
हवस् सर।
तपाईँहरू एकचोटि यो डब्लुबिएस वर्क ब्रेकडाउन स्ट्रक्चर राम्रोसित तयार गर्नु, तपाईँको लागि तयार गर्नु, मेरो क्लासमा म मेरो लागि तयार गर्छु। यो भनेको मेरो लागि हो, कन्सेप्ट चाहिँ तपाईँको लागि हुनसक्छ, यो काम चाहिँ मेरै लागि हो। हेर्नुहोस्, त्यही भएर मैले आफ्नो ढङ्गले एउटा डब्लुबिएस बनाएको छु र यो डब्लुबिएस अनुसार तपाईँ सेम कपी पेस्ट गर्ने हो भने पनि गर्नुहोस्, अहिले केही फरक पर्दैन है। सेम कपी पेस्ट गरेर गर्नुहोस्, केही फरक पर्दैन, किनभने म त सिकिरहेको हो नि त। सेकेन्डली चाहिँ अनि तपाईँहरूले आफ्नो तरिकाले आफ्नो आफ्नो छुट्टै छुट्टै गर्न सक्छ। जस प्रोजेक्ट बनाउँदा त्यसरी गरौँ, किनकि तपाईँलाई रेट एनालाइसिस पनि चाहिन्छ, क्वान्टिटी इस्टिमेट पनि चाहिन्छ, अनि त्यो नभइकन एक्ज्याक्ट बजेटिङ कसरी हाल्ने थाहै भएन नि त, नत्र budgeted cost, budgeted time duration अनि बजेटेड रिसोर्सेस हाल्नु छ नि त हामीलाई। त्यही भएर चाहिँ त्यो सबै हाल्नुको लागि चाहिँ मैले सानो लिनुपर्छ क्या, जति ठुलो लियो मलाई बजेटेड रिसोर्स हाल्न त्यतिकै समस्या, कतिजना लेबर लाग्छ निकाल्नु पऱ्यो, कति सिमेन्ट लाग्छ निकाल्नु पऱ्यो, बालुवा कति लाग्छ, गिटी कति लाग्छ, इँटा कति लाग्छ होइन, सब निकाल्नु पऱ्यो। मलाई त जति ठुलो भयो मासमा हुने भएको भएर म झुकिन सक्छु, त्यही भएर म सानो
सरले गरिराखेको एउटा कम्प्लिट प्रोजेक्ट गर्नुपर्छ सर हामीले।
हस् हस्, त्यही भएर म सानो बरु एउटा टोइलेट गर्छु, तर म त्यो कम्प्लिट गरिदिन्छु क्या, त्यही भएर।
हजुर। हुन्छ।
अनि त्यसकै आधारमा तपाईँले नयाँ नयाँ जुन जुन गर्नु मिल्छ त्यो गर्नुभयो हुन्छ, स्याम्पल त्यही हुन्छ, त्यसकै बेसिसमा हजुरले जुन पनि गर्न सक्नुहुन्छ। ल, thank you so much for today, see you then tomorrow.
हस्।
तपाईँहरूलाई म यो फेरि म यो भिडियो पनि अपलोड।